विश्व मानचित्रमा नेपाल भौगोलिक रूपमा सानो भए पनि प्राकृतिक सौन्दर्यताले भरिपूर्ण र सांस्कृतिक दृष्टिले सम्पन्न र लोभलाग्दो छ। नेपालमा बसोबास गर्ने विभिन्न जात जातिका मौलिक परम्परा एवं संस्कृति यो देशको सुन्दर गहना हुन्। नेपालमा बसोबास गर्ने विभिन्न जात जातिमध्ये किराँत राई जाति पनि एक हुन्। आदिमकालदेखि बसोबास गर्दै आएका किराँत राईहरू भूमिपुत्र प्रकृति पूजक आदिवासी जनजाति हुन्। परम्परागत मौलिक संस्कृतिका धनी किराँत राई जातिको भाषा 35 प्रकार रहेका थिए भन्ने अनुमान गरिएको छ। त्यसमध्ये लगभग 28 वटा जति मात्र जीवित अवस्थामा रहेको अध्ययनले देखाउँदछ। फरक फरक भाषा बोल्ने किराँत राई जातिका भाषिक समुदायभित्र आफ्नै थर र पाछा रहेको पाइन्छ। किराँत राई जाति खास गरी नेपालको पूर्वाञ्चलको सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, भोजपुर, सङ्खुवासभा, तेह्रथुम, इलाम, पाँचथर, उदयपुर, धनकुटा, सिराहा, सप्तरी र महोत्तरी जिल्लामा बसोबास रहेको पाइन्छ। त्यसैगरी देशका विभिन्न ठाउँमा समेत छरिएर रहेका छन्। किराँत राई जातिको परम्परागत रीतिरिवाज, संस्कृति, संस्कार र आनीबानीलाई गहन रूपमा निहाल्दा यी जातिहरू इमान्दार, साहसी, सहनशील, सहयोगी तथा बलिया र मिजासिला जातिमा पर्दछन्। आर्थिक, सामाजिक, राजनीतिक र शैक्षिक दृष्टिले किराँत राई जातिहरू अझै तुलनात्मक रूपमा पिछडिएको जातिमा पर्दछन्।
भोटे हाम्रो दाजु मुकुमुङले अब पैसा तपाईँको केमा भने छालाको ढोक्रोमा पैसा बोकेर आयो अरे। उहाँहरू आउँदाखेरि पैसा छालाको ढोक्रोमा पोका पारेर आउनुभयो अरे र उँभो गइगयो अरे। अनि तपाईँ हाम्रो माइला पुर्खा चाहिँ बुसुरी भनेको, अनि त्यहाँनिर अब डोकोमा लाएर बोकेर आउँदैथ्यो अरे। आमा रुयो अरे तल नाइमा। नाइमा रुँदाखेरि छोराहरूले सबै श्री सम्पत्ति बोकेर लग्यो। त्यस कारणबाट अब म के खाएर बस्नु भनेर कान्छा पनि रुयो अरे थारू। कान्छा भनेको मधेसे थारू। अनि त्यसो भएकोबाट त्यति तीन भाइ मात्रै अरे। अनि त्यहाँदेखि तपाईँको के भयो भन्नुहुन्छ भने आमा चाहिँले नाइमाले हावा र असिना ल्यायो अरे माइला आउँदै गर्दा आधा बाटोमा। अनि माइलाको पालो अतालिएर अरे त्यो डोको सोको पनि फालिदियो अरे, त्यो श्री सम्पत्तिहरू पनि अलपत्र भयो अरे। यहाँ आउँदाखेरि केही अन्न पानी भएन अरे, अन्न पानी भएन अरे। त्यहाँदेखि तपाईँको फेरि आमा म त नाङ्गो भएँ, अब के खाएर बाँच्नु भनेर भन्दा अब के लान्छस् त, अब केही छैन मसँग, श्री सम्पत्ति भनेको दाजुले लगिहाल्यो, तेरो भाइलाई पनि चाहन्छ। अनि लो यो नाइमा सिली ढोल झ्याम्टा बजा, नाइमा सिली गर्दै लानु, नाइमा सिली गर्दै लानु र उहाँ छरपौ गर्नु, अन्नको बिउहरू छर्नु, अनि त्यहाँदेखि त्यही हुन्छ, त्यहीँबाट तेरो जीवदान हुन्छ भनेर भन्यो अरे।
साकेला भनेको हाम्रो किराँत राईको एकदम हाम्रो यो अन्नको सह माग्ने अनि यो छेक्ने, यसको मेन बुँदा चाहिँ यो हो। पुज्ने कारण भनेको हाम्रो एउटा परम्परा राई जातिको सबैभन्दा पनि यो पहिला जति पनि यो अन्न पानीको सह माग्नु र यो हाम्रो राई जातिको हाम्रो भाषाबाट साय भन्छ, यो साय माग्ने यसको मेन बुँदा अर्थ चाहिँ यो हो।
नेपालमा बसोबास गर्दै आएका किराँत राई जातिले मनाउँदै आएका परम्परागत चाडमध्ये साकेला सिली एक हो। प्रकृति र भूमिपूजक किराँत राईहरूले उधौली र उभौली गरी वर्षमा दुई पटक साकेला चाड मनाउने परम्परा रहिआएको छ। वैशाखे पूर्णिमाको अवसरमा उभौली र मङ्सिरे पूर्णिमाको अवसरमा उधौली गरी वर्षको दुई पटक साकेला चाड मनाउने चलन छ।
म छामा पुज्दा यति बेला उभौलीमा हामी के भनिन्छ भने, अब हाम्रो यो राई भाषाबाट भन्नु पर्यो, उको उभौली धिरिनाम हिती फुङ्सा बफ फुङ्सा बाह्र देला फुङ्सा चामाखी फुङ्सा भनिन्छ। यसलाई के भनिन्छ पर्वतेबाट? उभौली। उभौली यो ढोल झ्याम्टा फुक्यो, यो यति बेला हामीले यो नाचगान सबै सुरु गऱ्यौँ भनेर भनिएको हो। त्यो हिती पुङ्सा बफ फुङ्सा छिवापोरा धिवापोरा भनिन्छ, तर पर्वतेबाट त्यसलाई के भनिन्छ? खोला नाला अब बढ्छ भनिएको हो यो। र उधौलीलाई चाहिँ हामी के भन्छ? छिरिनाम, छिवा स्योला धिवा स्योला, पोखरी चा वाताममा चा उको नयाँ चा बखिली चाल झारा फुङसुम के आस उको लेकुम के या पुप्प खामिँदा भनेर भनिन्छ उधौलीलाई। त्यो भने चाहिँ हामी अब नयाँ अन्न चलाउँछौँ। हामीले यो चलाउँदा हाम्रो परम्परा पुर्खाको ऊ अनुसार संस्कार अनुसार हामीलाई कुनै पनि यसको दोष नलागोस्, यसले नबिसाओस् नमातोस् भन्ने खालको हामी यो भनिन्छ। धामीले चुला पुज्दाखेरि उभौली नाम धिरी नाम बाना हिती फुङ्सा बफ फुङ्सा बाह्र धेला फुङ्सा चामाखी फुङ्सा सिली फुङ्सा लपा फुङ्सा भन्छ। भनेको यो हाम्रो ढोल झ्याम्टा फुक्यो, नाचगान फुक्यो अब भनेको। अब त्यस पछाडि उनीहरूले भन्छ अब खकुवासामम द्योल्यासी चिचिच्यापामम द्योल्यासी भनेर भन्छ। त्यो भनेको खक्कु चराले पनि मुख फुटायो, अब भाषा फेरायो, चिचुरकोटेले पनि भाषा फिरायो भनेर भन्छ।
उभौलीमा अन्नबाली फलोस् फुलोस्, हावापानी राम्रो होस्, बाढी पहिरोको प्रकोपबाट बालीनालीमा क्षति नपुगोस्, मानव समाजमा सुख शान्ति होस् भन्ने कामना गरिन्छ भने उधौलीमा पाकेको अन्नबालीमा कुनै किसिमको क्षति नहोस्, चरा मुसा नलागोस् र सह रहिरहोस् भन्ने कामना पनि गरिन्छ। यो चाड बान्तवा, चामलिङ, साम्पाङ, थुलुङ, कुलुङ, नाछिरिङलाई लगायतका किराँत राई जातिका सबै भाषिक समुदायले धुमधामका साथ एकताको प्रतीकको रूपमा मनाइन्छ। यस चाडलाई जातीय चाडको रूपमा मनाउने किराँत राईहरूका साझा चाडका रूपमा लिन सकिन्छ। यस अवसरमा प्रकृति तथा भूमिपूजक किराँत राईहरूले आआफ्नै परम्परा र संस्कृति अनुसार भूमि तथा कुलको पूजाआजा गर्ने गर्दछन्। साकेला चाड नमनाउने किराँत राईहरू पनि यस चाडको अवसरमा भेला भई साकेला नाचेर रमाउने गर्दछन्। वैशाख पूर्णिमाका दिन किराँतहरूको उधौली चाड सुरु हुन्छ। उधौली चाडको यो अवसरमा गाउँमा विधिपूर्वक भूमि पूजा सम्पन्न गर्न छरछिमेकी तथा इष्टमित्र भेला हुने गर्दछन्। घरको अगेना लगायत सबै ठाउँमा लिपपोत गरिसकेपछि पूजाका सामग्रीहरू अक्षता, अदुवा, जलचर, थलचरको मासु, तितेपाती, ससुङपा, कोदोको चोखो जाँड नभए मर्चा पानीमा घोलेर चढाउने गरिन्छ। सम्पूर्ण सामग्री तयार पारिएपछि खातवा नछुङले पूजा सुरु गर्दछ भने मूल धामीको घरमा मुधुमी विधिपूर्वक पूजा गरी ढोल झ्याम्टा बजाएर चलाउने वा फुकाउने काम गरिन्छ। यसरी घरमा ढोल झ्याम्टा फुकाएपछि पूजाका लागि साकेला थान जाने गरिन्छ। सिली नाच्दै नाच्दै साकेला थानसम्म पुग्नुको किराँत संस्कृतिमा बेग्लै मजा हुन्छ। किराँत संस्कृतिमा जसले साकेला सिली नाच गर्दैन उसले भूमि पूजा मात्र गरे पुग्छ भन्ने मान्यता पनि किराँत जातिमा पाइन्छ। यो नाच करिब 30 दिन जति नाच्ने चलन छ।
त्यो साकेला भने पनि भूमे नै हो। त्यसरी चाहिँ फरक भएको। यो हामीले सिमे भूमे भनेर चाहिँ मानेको चाहिँ हामीले साकेला नभएर।
यो साकेला भन्ने हाम्रो पुजेको सुन्नमा आएको कुरो चाहिँ यो हर्कम्बुको पालादेखि चाहिँ पुजेको भन्ने भनाइ छ यसको।
हाम्रोमा कालो खालको साकेला थियो अरे र धामी नटोक्ने र टोकाए नटोक्ने चाहिँ हाम्रो बाजे बराजुहरूले चाहिँ अब भूमे मात्रै गर्नु है भनेर चाहिँ यो छोडिदिनु भएको रहेछ र यो हामीले गरे है।
साकेला पुज्दा र नपुज्दामा यति धेरै फरक छ कि हाम्रो यो जति पनि राईहरूको यो अन्न पानीको सह माग्ने र सिरु भ्याउने काम भनेर हामीले यसलाई भनिन्छ र यो अनिवार्य हाम्रो पर्छ।
हामीले त यो भूमे पूजा हो। भूमे भन्दाखेरि यो भूमिलाई मानेको।
किराँत राईहरूले नाच्ने साकेला सिली नाच किराँत जातिको उत्पत्ति र उनीहरूले कृषि व्यवसाय अपनाएदेखि नै सुरु भएको अनुमान गर्न सकिन्छ। साकेला नाच सारमा खासै फरक छैन, तथापि भाषा, संस्कृति र भूगोलका कारण कतिपय अवस्थामा नाचका चाल फरक भएको पाइन्छ। खोटाङको रतनछा गाउँमा चामलिङ राईहरूको घना बस्ती छ। परापूर्वकालदेखि मनाउँदै आएको मुख्य खात वा नछुङ तयार भइसकेपछि साकेला पूजा सुरु गरिन्छ। घरकी मूल महिलाले रक्सी खुवाएर धामी तथा सहायक धामीलाई चोख्याउने काम गरिन्छ, जसलाई चामलिङ भाषामा तुदी गर्ने भनिन्छ। साकेला जानु पूर्व धामीलाई चेलीहरूबाट फूलमाला लगाइदिनुका साथै चेलीहरूलाई ढोगेर पैसा पनि दिने चलन रहिआएको छ। कुलपूजा सकिएपछि पूजा सामग्री ढोल झ्याम्टा सहित सबैजना नाची नाची साकेला थान पुग्ने गर्दछन्। केही बेरको हिँडाइपछि धामीले विश्राम घरमा केही समय विश्राम गर्छन् र त्यहाँ घरको चेलीले तुम्सा तुदी गराइसकेपछि राईको घर आइपुग्छ। यो माटोको गाग्रोमा साकेलालाई चढाउनको लागि सबैले ल्याएको चोखो जाँड हो। यसलाई वाइमी वासिम भनिन्छ। राईको घरमा आवश्यकीय विधि गर्छ, जहाँ साकेला पुज्ने अर्को धामी पनि भेट भई समूहमा विधि गर्दछन्। यो भालेलाई राजभाले भनिन्छ। गाउँका सबैको उत्तिकै अधिकार मुखी बनाउन बराबर पैसा लगाई किनिएको भाले हो। केही बेरको समग्र विधि पश्चात धामीहरू लगायत अन्य सहभागीहरू साकेला थानतर्फ बढ्दछन्। यो सोपैया कुवा हो, जहाँ धामीहरूलाई चेलीहरूले यहाँको पानीबाट चोख्याउने पियाउने काम गर्दछन्। यस ठाउँमा धामीहरूले नाकी सिली ल्याउने गर्दछन्। साकेला थानमा पस्नु पूर्व धामीहरूले मुन्दुम गाउँदै शक्ति केन्द्रीकृत गर्दै नाकीमा सिली गर्दछन्।
साकेला थानमा पुगिसकेपछि थानलाई विधिपूर्वक 3 फन्को मारी पूजा सुरु गरिन्छ। साकेला थानमा गाउँका किराँत राईहरू सबैजना भेला हुने गर्दछन्। यो सालमा अन्नबाली राम्रो फलोस्, चिताएको मनको आकांक्षा पूरा होस् भनी रङ्गी बिरङ्गी कपडाको ध्वजा र धूप बालेर त्रिशूल साकेलालाई चढाउने गरिन्छ। साकेला थान किराँत राईहरूको पवित्र स्थल हो, जहाँ जे भाके पनि जे मागे पनि प्राप्त हुन्छ भन्ने विश्वास गरिन्छ। साकेला पुज्दा पहिला राजभाले, दोस्रो मूलधामी र दोस्रो धामी अनि सिलिमपाहरूको हुँदै अरू गाउँले पुजारीहरूको भालेलाई साकेला थानमा चढाइन्छ।
काटेपछि धामीहरूको काट्नुपर्छ फकाफक। काटियो न।
यसरी चढाएको भालेलाई थान बाहिर फाल्दा उत्तानो वा घोप्टो परेमा जसको भाले हो उसको मनोआकांक्षा पूरा नभएको वा अनिष्ट हुने संकेत हो भनिन्छ भने कोल्टे परेमा राम्रो भएको मानिन्छ।
सायङ आकाश बटङ आकाश चामरिङ आकाश जेपा चासिम खाइदिएको चिको नलङलाची चासिम चिनान्याल रिस्याङा बुवा पुग्छ मैलाई दिएको हँसा बुलिम दिए दे उरा हँसा बुलिम दिए दसको नल।
पूजा सकिएपछि साकेला थानमा पस्दा जो पछाडि पस्छ ऊ अगाडि निस्कन्छ र जो अगाडि पसेको हुन्छ ऊ पछाडि निस्कन्छ।
लोखिदिएको नसुन या ढाल्यौ लोखिदिएको नसुन धामी नसुन।
यसैगरी अन्नको सह बसोस् वर्षभरिमा, मरौँ परौँ तथा दुःख बिमार हुने नहुने साथै अन्नबालीको सह छ वा छैन र कुन अन्नबाली फल्छ वा फल्दैन भन्ने कुराको भविष्यवाणी समेत मूल धामीबाट हुने गर्दछ।